हेलो साथीहरु, welcome back to my another video. म हिक्मत बिसी, सबैजनालाई मिठो नमस्ते। र आजको भिडियोमा म तपाईहरुलाई कसरी चाहिँ अस्ट्रेलियामा बस्दै गर्दा, पढ्दै गर्दा र आफ्नो भएको थोरै थोरै अमाउन्ट जुन बचत गरेको छ अन्य एक्सपेन्सेसमा नलगाएर गोल्ड र सिल्भर बाई गर्ने, प्लेटिनममा इन्भेस्ट गरेर आफूलाई चाहिँ भोलि फ्युचरको लागि हाम्रो इकोनोमिक रुट कसरी चाहिँ स्ट्रङ बनाउन सकिन्छ त्यसको लागि मैले प्र्याक्टिकली जुन एक्सपिरियन्स गरेँ, जुन चाहिँ अनलाइन थ्रु गर्न सकिन्छ, जुन चाहिँ एकदमै ट्रस्टवर्थी छ, त्यो कुरालाई चाहिँ मैले सेयर गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कतिपय साथीहरूलाई के लाग्छ भनेपछि गोल्ड बाई गर्ने भनेपछि धेरै पैसा खर्च गर्नुपर्छ भन्ने लाग्छ। हो, त्यो भएर चाहिँ मैले चाहिँ यो साइट र यो इन्फर्मेसन दिँदैछु। साथीहरू, यसमा थोरै भए पनि गोल्ड किन्नको लागि हामीले सक्छौँ। हाम्रो 200-400 अस्ट्रेलियन डलरदेखि लिएर हामीले चाहिँ 20,000, 25,000, 300 के, 400 के, हैन, 500 के सम्म हामीले एकदमै 99.9% प्योर गोल्ड किन्न सक्छौँ। अब यहाँ के छ भने साथीहरू, हामीले थोरै अमाउन्टमा पनि गोल्ड किन्न पायौँ र धेरै अमाउन्टसम्म पनि गोल्ड किन्न पायौँ, भल्टको सुविधा पनि पायौँ। त्यति मात्र होइन, तपाईले किनेको गोल्डलाई चाहिँ घरमा कलेक्ट गरेर पनि ल्याउन पायौँ र सिल्भरलाई पनि ल्याउन पायौँ घरमा कलेक्ट गरेर। यदि घर सेफ भएन भने तपाईले चाहिँ भल्ट किनेर आफ्नो गोल्ड र सिल्भर त्यहाँ जम्मा गर्न सक्नुहुन्छ। यदि तपाईले जम्मा गरेको गोल्ड सिल्भर जुनसुकै इन्भेस्टमेन्ट हो भल्टमा छ र तपाई त्यहाँ नगइकन सेल गर्न चाहनुहुन्छ करेन्ट प्राइसमा भने त्यहाँबाटै सेल गर्न सक्नुहुन्छ। सो तपाईहरू कन्फ्युज हुनै पर्दैन, प्योर गोल्ड हो, मैले किनिसकेको सिल्भर सबै कुराहरू मैले प्र्याक्टिकली एक्सपिरियन्स गरेँ भने नि त। सो तपाईहरूलाई मैले भन्दैछु थोरै 200 देखि तपाईले चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ, 200, 300। अब यहाँ फरक के छ भने साथीहरू, ब्रान्डहरू छ। जस्तै फरक फरक ब्रान्डले एउटै प्युरिटी भएको गोल्ड, एउटै अमाउन्टको गोल्डलाई चाहिँ फरक फरक प्राइसमा बेच्छ। सो तपाईले किन्दाखेरि त्यो ब्रान्डको जुन त्यो गोल्डमा भएको, जस्तै कोइनमा हुन्छ, जस्तै तपाईको बारमा हुन्छ, छापहरू हुन्छ, लक्ष्मीको, गणेशको, हर्सको, लुनार हर्स भन्छ, चाइनिज हर्स के, अनि चाइनाहरू त्यो एकदम फेमस, अनि हाम्रोतिर लक्ष्मीको, गणेशको चित्र भएको एकदमै फेमस, त्यस्तै सबै त्यहाँ हुन्छ छापहरू। त्यो भएर साथीहरू त्यो छापको कोडिङको पैसा थोरै तपाईलाई बढी लाग्छ। त्यो भएर जस्तै 5वटा कम्पनीले तपाईलाई एउटै कोइन, एउटै गोल्ड, एउटै अमाउन्टको, जस्तै 100 ग्रामको 5वटा कोइन 5वटा कम्पनीले बेचिरहेको छ भने त्यहाँ 5वटा कम्पनीको छाप अनुसार प्राइस फरक हुन्छ। सो तपाईले किन्दाखेरि के गर्नुपर्छ भने सबैभन्दा कम प्राइस भएको छाप, जहाँ चाहिँ प्युरिटी एउटै, अमाउन्ट अफ गोल्ड एउटै किन्नुपर्ने हुन्छ। भोलि तपाईले पगालेर केही बनाउनु पनि सक्नुपर्ने भयो। र अर्को कुरा चाहिँ तपाईलाई के हुन्छ भने तपाईको जस्तै हाई, जस्तै मानौ धेरै राम्रो छाप भएको महँगो पर्यो छाप भनेपछि तपाईले भोलि बेच्दाखेरि तपाईले बेच्ने कम्पनीले त्यो छापको पैसा नदिन पनि सक्छ, कसैले दिँदैन हैन, कसैले दिन्छ। त्यो भएर एकदमै सेम अमाउन्टको गोल्ड लोएस्ट प्राइसमा चाहिँ किन्न सकिन्छ, 200 देखि पनि इन्भेस्ट गर्न सकिन्छ, सबभन्दा राम्रो कुरा। त्यो भएर तपाईले चाहिँ सिल्भर र गोल्डमा इन्भेस्ट गर्नको लागि एकदमै राम्रो तरिका छ। तपाईलाई मैले अप्सन सहित पुरा ट्युटोरियल भिडियो यसपछि मैले तपाईलाई देखाउने छु। अन्तिमसम्म हेर्नुहोला, रजिस्टर गर्नुहोला र आफ्नो जर्नी सुरु गर्नुहोला। यतिखेर तपाईहरु मेरो यो ल्यापटपको स्क्रिनमा आइसक्नु भएको छ। यहाँ म तपाईहरुलाई सबै देखाउनेवाला छु। पहिला हामी क्रोममा जाने। यसरी गुगल क्रोममा गइसकेपछि म तपाईहरुलाई थुप्रै थरीका भल्टहरू अथवा डिलरहरू देखाउँछु। जस्तै यहाँ गार्डियन गोल्ड, यहाँ मेरो साइन अपको अप्सन पहिल्यै देखाएको छ किनभने मैले गरिसकेको छु। सो यसरी गार्डियन गोल्डको यस्तो खालको लोगो हुन्छ र यसरी रजिस्ट्रेसन लिङ्क खुल्छ। त्यसै गरी म तपाईलाई एउटा अर्को पनि देखाउँछु, त्यसमा जसलाई भनिन्छ एबिसी बिलियन हैन, यो पनि एउटा भल्ट हो जसले चाहिँ गोल्ड र सिल्भर बाई गर्ने, सेल गर्ने अप्सन सबै दिन्छ। यसरी यहाँ तपाईले यसरी लिङ्क देख्न सक्नुहुन्छ, यहाँ गएर रजिस्टर गर्नुपर्छ। त्यसै गरी अर्को तपाईलाई देखाउँछु पर्थ मिन्ट, जसलाई चाहिँ हामी यसरी पर्थ मिन्ट भनेर सर्च गरेपछि यसको पहिला मिन्ट सर्च गरौँ। त्यसपछि तपाई अलिकति मुनि जाने, मुनि गइसकेपछि तपाईले यहाँनिर चाहिँ यो लोगो हेर्न सक्नुहुन्छ अनि यो चाहिँ गार्डियन गोल्डको, यो चाहिँ पर्थ मिन्टको। यहाँ पनि गएर तपाई रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। सो कुनै एउटा चुज गरे हुन्छ, सबै गर्नु पर्दैन। तपाईले कहाँबाट किन्ने भन्ने कुरा कुनै एउटा चुज गर्दा पनि हुन्छ। सो अब म स्पेसल्ली मैले गरिरहेको जसलाई चाहिँ गार्डियन गोल्ड भनिन्छ, जसमा मैले साइन अप गरेर आइडी क्रिएट गरेर गोल्ड बाई पनि गरिसकेको छु र अघिल्लो भिडियोमा मैले देखाएको पनि छु गोल्ड र सिल्भर पनि बाई गर्न मिल्छ। सो यहाँ थोरै स्क्रोल डाउन तल देख्न सकिन्छ रजिस्टर भन्छ यो गार्डियन गोल्डको लागि। सो यहाँ यसरी लिङ्क क्रिएट गरेर अब तपाईलाई म रजिस्टर गरेर देखाउँछु। जस्तै यहाँ क्रिएट एन अकाउन्ट भन्छ, युजर नेम र पासवर्ड मैले मेरो नेम राखिदिन्छु, जस्तै फुल नेम राखिदिन्छु, जस्तै हिक्मत बुढा अथवा हिक्मत छेत्री राखे पनि हुन्छ। मैले यसरी मेरो हिक्मत छेत्री राखेँ र इमेल एड्रेस म एउटा ऱ्यान्डम क्रिएट गरिदिन्छु जुन चाहिँ हामीले उताबाट क्रिएट गरेर बनेको हुनुपर्छ। तर मैले just for the example registration देखाउनको लागि ऱ्यान्डम इमेल एड्रेस गरेको। यहाँनिर जस्तै हिक्मत मेरो फर्स्ट नेम लास्ट नेम राखेर मैले ऱ्यान्डम नम्बर राखेर ऱ्यान्डम इमेल एड्रेस जस्ट राखिदिएँ। यो रजिस्टर क्रिएटेड इमेल एड्रेस चाहिँ होइन, तर तपाईँले चाहिँ बनाउनु पर्छ। सो यहाँ मैले एउटा पासवर्ड एउटा स्ट्रङ बनाउनु पर्छ। जस्तै मैले एउटा इक्जाम्पल पनि देखाइदिन्छु। स्ट्रङ पासवर्ड बनाएर तपाईँ नत्र भने चाहिँ एक्सेप्ट गर्दैन है। यतिखेर चाहिँ तपाईँले जस्तै मैले यहाँ मेरो नाम नै राख्ने कोसिस गरेँ, जस्तै ल मैले चाहिँ त्यो नराखेर पनि अब यो हर्क साम्पाङ राखिदिएँ र हर्क साम्पाङ अनि जस्तै केही नम्बर राखेँ, एट the rate राखेँ अनि यसरी जस्ट सिम्पल बनाइदिएँ, कम्प्लिट पनि छैन। अब यहाँ चाहिँ तपाईँले चुज गर्दा चाहिँ पर्सनल चुज गर्नुपर्छ, तपाईँले इन्डिभिजुअल हो नि त बाई गर्ने। सो यहाँ चाहिँ अब तपाईँको फर्स्ट नेम जस्तै मैले हिक्मत राखेँ, मिडिल नेम छ भने मिडिल नेम राख्ने, नत्र मैले लास्ट नेम राखेँ, मैले यहाँ छेत्री राखिदिइहालेँ। र डेट अफ बर्थ तपाईँले आफ्नो राख्ने हो जुन पासपोर्टमा छ, किनभने उनीहरूले भेरिफाई गर्छ पछि आइडी, बल्ल तपाईँको आइडी रेडी हुन्छ बाई गर्नको लागि। यहाँ मैले करेन्ट डेट राखिदिएको छु आजको। र यहाँ चाहिँ अब मोबाइल नम्बर, सो मैले ऱ्यान्डम मोबाइल नम्बर राखिदिन्छु जुन चाहिँ रजिस्टर हुँदैन। यहाँ आफ्नो रजिस्टर अस्ट्रेलियन मोबाइल नम्बर राख्न सकिन्छ। सो त्यही नै गर्नुहोला, मैले जस्तो ऱ्यान्डम नबनाउनु होला। सो यहाँ चाहिँ स्ट्रिट, अब हजुर कहाँ बस्नु भएको छ त्यो स्ट्रिट तपाईँले चाहिँ त्यहाँ नम्बर यो स्ट्रिट भनेर, जस्तै मैले यहाँ 26 बेलमर स्ट्रिट यसरी अब राख्छु हो यसरी। अनि त्यसपछि तपाईँ कुन सबब हो, बरवुड, स्टारफिल्ड, हर्स्टभिल होइन, केम्सी यसरी राख्ने। अब तपाईँले चाहिँ गर्दै गर्दा यहाँ स्टेट जस्तै क्विन्सल्यान्ड हो कि एनएसडब्लु हो कि तास्मेनिया हो कि साउथ अस्ट्रेलिया हो कि नर्दर्न टेरिटरी हो कि, अब मैले यहाँ चाहिँ एनएसडब्लु राखिदिइहालेँ। अब यस्तो हुन्छ। सो आफ्नो एड्रेसको पोस्टकोड पनि हुन्छ, जस्तै मेरो बडोतिर 2134 छ भने मैले यो नै चुज गरेँ। सो यहाँ चाहिँ टर्म एन्ड कन्डिसन यसलाई नै एग्री गर्नुपर्छ र त्यसपछि I'm not robot click गरेर क्रिएट एन अकाउन्ट अप्लाई गर्ने। सो यो लोडिङ हुन्छ एकछिन। So look at there, just त्यहाँ हेर्न सकिन्छ कि अब तपाईँ कन्टिन्यू गरेपछि ह्याज बिन क्रिएटेड भन्छ। अब यो कन्टिन्यू गर्ने। So let's go in. So हामी यहाँ गइसकेपछि साथीहरू हामीले यहाँ देख्न सक्छौँ हाम्रो पुरानो। अब हामी यसको लागि माथि जाने। अब पहिले त यसलाई स्क्रोल डाउन गरौँ, हेरौँ मेरो डिटेल्सहरू, त्यसपछि माथि म जान्छु एकछिनमा। ल छेउमा त्यसमा गएर यसमा गएर क्लिक गर्ने। त्यहाँ गइसकेपछि तपाईँ देख्नुहुन्छ यता ड्यासबोर्ड, तपाईँको आइडी क्रिएट छ हैन, अर्डर देख्नुहुन्छ, एड्रेस देख्नुहुन्छ, अकाउन्ट डिटेल्स देख्नुहुन्छ, लगआउट। ड्यासबोर्डमा तपाईँले यस्तो सम्मै इन्फर्मेसनहरू आउँछ र सप गर्नको लागि त्यहाँ सपमा क्लिक गर्ने हो। त्यसपछि तपाईँ चाहिँ अझ स्क्रोल डाउन गर्दै गएपछि अरू थुप्रै इन्फर्मेसनहरू तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, जस्तै भल्ट किन्ने कि होइन, जस्तै धेरै गोल्ड किनेर राख्यो भने भल्ट किन्ने। अब यहाँ अर्डर हेर्नुहोस्, अर्डरमा गइहालौँ। अर्डरमा जाँदाखेरि तपाईँ यहाँ के भन्यो, नो अर्डर भन्यो। सो तपाईँको अर्डर भएपछि यहाँ अर्डर देखाउँछ। सो यहाँ तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट माथि पनि देखाइदिइहाल्छु, जस्तै कि यहाँ गोल्डको करेन्ट अनि सिल्भरको करेन्ट प्राइस, प्लाटिनमको करेन्ट प्राइस देखाइरहेको छ। सो यसरी चाहिँ सबै किन्न मिल्छ। र यहाँ चाहिँ no order has been made भनेको छ। सो अर्डर छैन, हामी देखिन्न। अब एड्रेस त एड्रेस भइहाल्यो, अकाउन्ट डिटेल्स हाम्रो पुरानो छँदैछ। सो यो पछि हुँदै गर्छ। सो साथीहरू अब यसपछि म तपाईँहरूलाई चाहिँ अरू केही कुरा जस्तै सप कसरी गर्ने त, let's go. अब यहाँ क्लिक गरेर त्यसपछि तपाईँले चाहिँ यहाँ प्रोडक्टहरू देख्न सक्नुहुन्छ, जस्तै यहाँ गोल्ड छ, हेर्नु है त, प्रोडक्टहरू यहाँ डिफ्रेन्ट डिफ्रेन्ट प्राइसमा, जस्तै सिल्भरहरू पनि छ, सबै छ यहाँ हैन। तपाईँलाई अझै स्क्रोल डाउन जाने हो भने त अझै धेरै कुराहरू देख्न पाइन्छ। सो अब यहाँ सिल्भर देख्न सकिन्छ, सिल्भर कोइन्सहरू हो साथीहरू, यहाँ कोइन्सहरू हो सबै, यो कोइन्स छ। ल हेर्नुहोस् है, डिफ्रेन्ट डिफ्रेन्ट कोइन्सहरू छ। हेर्नुहोस् यहाँ प्राइस हेर्न सक्नुहुन्छ, amount of gold, amount of silver सबै देख्न सकिन्छ। सो यसको अझै बेसिक कुराहरू अझै भन्नेवाला छु। यसको प्युरिटीको कुराहरू छ नि, यो सबै गोल्ड, यो सबै गोल्ड चाहिँ 99.9% प्युरिटी हुन्छ। सो यहाँ हेर्नुहोस्, 100 ग्राम गोल्डको एउटा ठाउँमा 20,000 छ प्राइस, 104 छ भने अर्को जस्तै एबिसी गोल्ड छ नि, एबिसी गोल्डको एउटा बिलियन, एउटा कास्ट बार, अब यसमा पनि 20,000 छ। अब यहाँनिर हेर्नुहोस्, अब यो हेर्नुहोस्, यो हेर्नुहोस्, प्राइस हेर्नुहोस्, यो हेर्नुहोस्, प्राइस सेम सेम छ हैन। अब यहाँनिर अलि त्यसैलाई हेर्दा पनि हुन्छ। यहाँ हेर्नुहोस्, यो पनि, यो हेर्नुहोस् 100 ग्राम नै हो, तर मिन्ट गोल्ड भन्छ, कास्ट बार भन्छ। यो चाहिँ $100, यसो चाहिँ $80 पर्यो, अलि सस्तो पर्यो। भनेपछि म तपाईँलाई क्लियर के भन्छु भने यहाँनिर सबै गोल्डहरू 99.9% प्युरिटी हो, तर यहाँ चाहिँ जुन ब्रान्ड छ नि माथिको छापहरू, त्यसको पैसा कस्टली भएको हो। त्यो भएर सकेसम्म चिपेस्ट जुन छ त्यही किन्नु होला। जस्तै यहाँ भित्र गयो भने तपाईँलाई यसमा देखाइदिई पनि हाल्छु म। थोरै तल गएर, यहाँ थोरै तल जाने हो भने यसमा यसको डिस्क्रिप्सनमा लेखेको हुन्छ यसको सबै कुराहरू, जस्तै यसको प्युरिटीहरू भयो, यहाँ देख्न सकिन्छ 99.99 प्योर गोल्ड हो। यो सबै प्योर गोल्ड हो। तर के हुन्छ भने साथीहरू, तपाईँले किन्नु पर्दा सस्तो जुन छ त्यही किन्ने, किनभने साथीहरू गोल्ड प्योर हो, तर छापको ब्रान्डको चाहिँ तपाईँलाई $100 $50 कस्टली हुन आउँछ। सो पछि बेच्दाखेरि त्यसको तपाईँले प्राइस पाउनुहुन्न छापको। त्यो भएर सकेसम्म सस्तो गोल्ड किन्नुपर्छ है। सस्तो गोल्ड भन्नाले गोल्डको प्राइस मार्केटकै प्राइसमा किन्ने हो। तर के हुन्छ भने साथीहरू, अब त्यो ब्रान्डहरू हुन्छ नि त, एबिसी मोडिफाई गरेको कास्ट गोल्ड, बार गोल्ड भन्ने हुन्छ नि त, त्यसले फरक पार्छ है। त्यो भएर चाहिँ हजुरले किन्नु पर्दा चाहिँ यो वेट हेर्ने, प्युरिटी हेर्ने र सस्तो प्राइस भएको किन्ने। त्यो पछि जसरी पनि युज गर्न मिल्यो नि त गोल्ड। सो प्राइस कहिले पनि आफ्नो प्राइस नै पाउने हो। यो सेयर गरेको कुरा गलत होइन, तपाईँहरूलाई त्यसको प्रुफको लागि मैले थोरै देखाउँछु। यो मेरो थैली हो, हेर्न सक्नुहुन्छ गार्डन गोल्डको थैली। सो यो गार्डन गोल्डको थैली हो जसले मलाई गोल्ड दिँदाखेरि यो दिएको थियो। त्यसपछि मैले यसमा भएको जुन मैले बाई गरेको गोल्ड थियो सुरुको, यो मेरो फर्स्ट ब्याग हो, यस्तो मेरो 3वटा ब्याग छ हैन। त्यसपछि मैले यो सबै लगेर चाहिँ मेरो भल्टमा जम्मा गरिदिएँ हैन। सो यो मेरो ब्याग, सो मैले यो देखाउँदैछु गार्डन गोल्डको। सो यो हुन्छ साथीहरू। सो तपाईँले 99.9% प्योर गोल्ड र सिल्भर तपाईँले बाई गर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। सो मैले त गरेँ र गर्दैछु, भएसम्म आफूलाई पुस गरेर यता मात्र लाने होइन। हाम्रो धेरै जिम्मेवारी छ, पढाइ छ, घरको जिम्मेवारी छ। अब त बिस्तारै बिस्तारै लामो समय अस्ट्रेलियामा बस्दै गर्दा आउने दिन पनि सोच्नुपर्ने हुन्छ कसरी जाने। सो एभ्री टाइम हामीसँग पैसा हुनुपर्छ। सो नत्र भने चाहिँ यहाँ बाँच्न अलि गाह्रो छ है। आफ्नो मनी सर्कल चाहिँ मिलाउन जानेन भने मान्छेले दुःख पाउँछ। सो हाम्रो पढाइलाई असर नहुने गरी हाम्रो व्यक्तिगत जुन हाम्रो सोसियल लाइफ छ त्यो कुरालाई चाहिँ एकदमै कन्जस्टेड, एकदमै न्यारो बनाएर चाहिँ यतातिर नलाग्नु होला। आफूले म यति आश गर्छु आफ्नो अनावश्यक खर्च बचाएर यता लाग्नुहुन्छ, तर आफ्नो चाहिने खर्च हुँदै गर्दा आफूलाई पुस गरेर चाहिँ यता लाग्नुहुन्छ भन्ने म चाहिँ आश गर्दैन। भिडियो मन परेको भए लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। नयाँ भएको भए र पुरानो जोडिराख्नु भएको छ, यसरी नै आगामी दिनमा जोडिएर नयाँ भिडियो ल्याएर आउनेछु। Thank you so much. यो माया र यो सपोर्टको लागि अझै आभारी छु।